यस पृथ्वी तलमा तपाईँ प्रभुको कुरा सुनि ग्रहण गर्‍यौँ। त्यो दिन हाम्रो मङ्गनी भयो। पवित्र आत्माको छाप बैनाको रूपमा दिनुभयो। अनि सारा हाम्रो मूर्खताहरूलाई देखाउनुभयो, हामी मानिलियौँ। अनि तपाईँ यूहन्ना 1:12 अनुसार तपाईँको सन्तान हुने सौभाग्य दिनुभएको कारण
धन्यवादी हृदयले
पवित्र
आउँछु प्रभु म तपाईँको अघि। धन्यवादी हृदयले आउँछु प्रभु म तपाईँको
भन्ने कुरा यहाँनिर बुझाउँदछ। र प्रभुले आज हामीलाई त्यही कुराहरू बताउन चाहनुभएको छ। हाम्रो फिक्रीहरू चाहिँ के गर्नु अरे?
उपासना तपाईँकै
प्रभुमा राख्नु, त्यो जीवन दिनका निम्ति है, त्यो राज्य दिनका निम्ति प्रभुले हामीलाई के गर्नुभयो त? आफ्नो दाम तिर्नुभयो।
उपासना तपाईँकै गर्छु।
आज त्यो निराश
विशेष प्रार्थना गर्दछौँ हाम्रो यसरी प्रभु दुर्शिला दिदी उताबाट आउनुभएको छ प्रभु, उहाँ पनि धेरै अस्वस्थ छ, उहाँलाई पनि चङ्गा तपाईँले गर्नुहोस् प्रभु। आज हामी भिजिट जानुपर्ने थियो भनिकन सल्लाहहरू गरिरहेको थियो, तर अहिले भिजिट एकदमै
नानीहरूको निम्ति पनि घर घरमा हाम्रा यस्ता जवान छोराछोरीहरू छ प्रभु, आज घरको आमा बाउको सल्लाह लिएर साथै मण्डलीको अधीनतामा रहेर तपाईँको डर र भयमा रहेर यो स्टेप उठाउनको निम्ति
सबै जवान जवानी जति तपाईँको छोराछोरी छ, सबैलाई एकता प्रेममा भइकन अब यो सेवाहरूको लागि अब प्रिपेयर हुनु परेको छ, तपाईँले दया गर्नुहोस्। अनि
मेरो आत्मालाई उद्धार गर्न मलाई थिएन विकल्प कुनै, बलिदान हुनु बाहेक प्रभु आफै नै, बलिदान हुनु बाहेक प्रभु आफै नै। धन्यवादी हृदयले आउँछु प्रभु म तपाईँको अघि। यस जीवनसँग हारेकोलाई जिउने आशा नै टुटेकोलाई, धिप धिप गर्दै निभ्नै लागेको यो झैँ मेरो यो जीवन थियो। दुखी यो जीवनमा तपाईँको प्रवेशले भरिदिए जिउने आशा र उमङ्गले, भरिदिए।